हजुरहरूले नै मैले जस्तै गरेर खानु होला है, मसौराको छोइला बनाएर मिठो हुन्छ त कोही कोही बेला खानको लागि चाहिँ। सिस्नो रेडी भयो गाइसहरू, ए मजाले खानुपर्छ अब। कम्ती मिठो हुन्छ है सिस्नो। यसो ढ्याउस यार खाइसकेपछि। गुड मर्निङ साथीहरू, मेरो चाहिँ यहाँ कौसीमा यो आफै उम्रेको सिस्नो, आज यसलाई चाहिँ म पकाएर दाल बनाएर खान्छु है मकैको भातसित। हेर्नु कस्तो दामी कलिलो छ, फोहोर मैला केही छैन। यो यतानिर यो पानीको भाँडा छ, यो पानीको छिटाले गर्दाखेरि यो सफा हुन्छ। अब चाहिँ म टिप्छु है त गाइसहरू। यस्तो पोल्चाइदिए कतिखेर अलिकति गऱ्यो भने कम्ती छैन गाइसहरू, कम्ती छैन। पोलियो भन्ने चाहिँ छैन फेरि। मलाई चाहिँ असाध्यै मनपर्छ यो सिस्नोहरू, के भएको नि आमामा के भन्नु छैन गाइसहरू। ल साथीहरू, मैले चाहिँ यति निकालेँ, एक बोल निकालेको छु है। ल आजलाई यतिमै ल नमराएको, यतिले चाहिँ मलाई ट्याक्कै पुग्छ अब होइन। उम्ल्यो है गाइसहरू। अब अलिकति कोदोको पिठो लगाइदिन्छु। मेरोमा चाहिँ ऊ छैन नि त, के अरे के भन्छ त्यसलाई, मकैको पिठो। मलाई चाहिँ एकदमै ठिकै होला जस्तो छ गाइसहरू। यो बच्चाले खाँदैन, म एक्लै खाने त। अब थोडा सा तेल, तेलले चाहिँ एकदम नरम गराउँछ नि त्यस्तोलाई। अब एकछिन छोपिदिन्छु। ल हेर्नु त साथीहरू, यसको यो सिस्नोको यो डन्डी छ नि, यो भेट्न चाहिँ मजाले गलेपछि मात्रै यो गर्नुपर्छ के, यो फिर्के लाउनुपर्छ है साथीहरू। यो ग्यास पनि मरिहाल्छ त हौ। मैले चाहिँ अलिकति तातो पानी थपेको छु है गाइसहरू, अलिक बाक्लो भइसक्यो यो। चाहिँ टिमुर हो गाइसहरू, खुर्सानी पड्काएँ अलिकति थोरै। यो चाहिँ ग्यास मारिहाल्नुपर्छ कि नभए अलिक कालै भएर जान्छ। ल ल सिस्नो रेडी भयो गाइसहरू। ए मजाले खानुपर्छ अब। ल अब यो भेट्ना भेट्नाहरूलाई चाहिँ फाल्नुपर्छ है गाइसहरू। अब चाहिँ मसौराको छोइला बनाउँछ है गाइसहरू। पिरो साँधेर चट्ट परेर खानुपर्छ। अब यो चाहिँ लसुनको पत्ता टिप्दैछु गाइसहरू। अस्ति हामीले नै रोपेको हो, हेर्नु त कस्तो दामी सप्रेछ है। ल अघिको मैले पेस्टहरू हालेँ है साथीहरू। अनि यो लसुनको पत्ता, यो अलिकति मटर खोर्सा हाल्दा पनि मिठो हुन्छ। अनि नमराको भिडियोमा त छुट्याउनै नहुने गुन्द्रुक है साथीहरू। यस्तो मिठो लाग्दैन मलाई गुन्द्रुक फेरि। ल अब यसरी हातले मुछ्दियो मजासँगले। ए यस्तो गर्दा मजाले यो मसला भित्रभित्र अमिलो रस पस्छ नि त, ग्रेभीहरू। चम्चाले त के हो के हो। ल हजुरहरूले नै मैले जस्तै गरेर खानु होला है मसौराको छोइला बनाएर, मिठो हुन्छ त कोही कोही बेला खानको लागि चाहिँ। मेरो चाहिँ मसौराको अचार त रेडी भयो साथीहरू। ल यसरी खानुपर्छ है गाइसहरू। ल अब खाना खाने ठाउँमा भेटौँ है। ल साथीहरू, मैले चाहिँ आज फेरि यहाँ सिस्नुको दाल र भात लिएर आएको छु। यो चाहिँ खोर्सानी चाहिँ यस्तो त ढिँडी, अनि यो चाहिँ भयो छोइला है। यो मसौराको छोइला बनाएको छु, धेरै खालको बनाएको छु, मिठो गरेर पिरो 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 गरेर बनाएको छु। अब खाएर इन्जोय गर्नु होला है। अब म पनि खाना खाँदैछु। अब मेरो छ यहाँ लप्सीको अचार जिन्दाबाद। लप्सीको अचार त छुट्टै नै हुँदैन नि त गाइसहरू, कम्ती मिठो हुँदैन नि। यसलाई यहाँ राख्छु है, यसलाई यहाँ राख्छु। सिस्नुको दाललाई चाहिँ छेउमा राख्नुपर्छ है, कम्ती मिठो छैन। ल गाइसहरू, अब चाहिँ म खाना सुरु गर्छु है। यो चाहिँ भर्खर छोइला बनाएको मैले। यो चाहिँ सिस्नुको दाल, अब हाल्नुपर्छ। यो चाहिँ मकैको मकै र चेक्लो भात है गाइसहरू, चेक्लो भात। मकैको चेक्लो हालेको है। Over yummy. कम्ती मिठो हुन्छ है सिस्नु। मलाई त मिठो लाग्छ। पोहोर खानै पाएन, योपालि चाहिँ मजाले। बब्बल। लप्चीको अचार पनि दामी भएछ। टिमुर हालेको त सलिड सलिड। ल, त्यो खानुपर्छ। माथि। दामी तातो तातो हाँसी त। असाध्यै मिठो भएछ सिस्नु त टिमुर हालेको। यो कलिलो भएर नि होला मिठो भएको। यस्तो। यम्मी। सबै ठिक्क भएछ।
भात, सब्जी, दाल। ल त। यस्तो खानुपर्छ साट पारेर। एक्लै पकाउने हो, एक्लै भिडियो गर्ने हो। कम्ती पनि भएको छ। ल, मैले चाहिँ सबै खाएँ है, ठिक्क भएको आज मेरो लागि खाना यो एकदम थप्नु पनि परेन, कम्ती पनि भएन, धेरै पनि भएन। यसो ढ्याउँछ यार खाइसकेपछि। ल बाई बाई। यो चाहिँ मन्डे, यो चाहिँ ट्युसडे बिहानको खाना हो। हजुरहरूले नै मैले यस्तै बनाएर खानु होला। ल, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गर्नु होला। Bye bye, have a good day.